एक फेर हाँसिदेऊ न सुन्तला। होइन नि, कागती हो नि यो। हामी पानी मिलाउँदैछौँ सिँचाइ। त्यहाँ एउटा मर्नु भएछ। हाम्रो चाहिँ यो ल्याइते बाख्रा हो क्या, हाम्रो मेरो पछि पछि लाग्छ। आइज बोका, पानी हाल्दैछौँ, अब हुँदैछ, पानीको कमी नै भइसक्यो हो। यस्तो छ। रुखसँग गफ गर्ने खालको मान्छे परियो, गाह्रो छ। प्रेम पनि कस्तो बस्यो यार, हट, यहाँ फेरि पानी चाहिसक्यो। माया प्रेम पनि यस्तो रुखसँग बस्ने मान्छे कहिले हुन्छ यस्तो देश बनाउने भनेर भाषण गर्नेहरूलाई यो तिन पातेको काँडामा आसन गराउनुपर्छ। साला चोरहरू खाने मात्रै के जाने होइन, यसको काँडामा चट्ट कुर्सी बनाएर झ्याप्प प्रमुख अतिथि राखिदिनुपर्छ। कहाँ हो? ल ल आइज। लिफ माइनरहरू लाग्न सक्छ र त्यसमा पनि एकदम ध्यान दिएर अर्ग्यानिक हो, हामीले विषादी प्रयोग गर्दैनौँ। हामीसँग मलमा पनि युरिया मल प्रयोग हुन्न, अरू डिएपीहरू पनि हुँदैन। हड्डीको धुलो चाहिँ हामीले अब बुझ्दाखेरि राम्रै हो भन्ने भएर हड्डीको धुलो चाहिँ अलिकति प्रयोग गरेका छौँ। अनि यस्तै हिजो आज न्युरो पाइन्छ, यसलाई डौठी न्युरो नै हो, यो चिप्ले न्युरो होइन, चिप्ले न्युरो पनि छ, सिस्नो पनि छ, बुट बुट। अब यो म अरू केही बोल्दिनँ, प्रकृतिले बोल्छन्। यो राजनीतिज्ञहरू हुन्छन् नि, तोरी लाउरेहरू, तिनीहरूले यो हाम्रो कामहरू चाहिँ देखेर आफैले गर्दा पनि हुन्छ वा अरू मान्छेहरूले गर्दा पनि फरक पर्दैन। यो चाहिँ चिप्ले न्युरो टिपेँ मैले है। अब अरूले पनि देखेर हाम्रो जस्तै वा हाम्रोभन्दा राम्रो गरिदिँदाखेरि चाहिँ यस्तै न्युरो टिप्छु है म। त्यो काम गरिदिँदाखेरि चाहिँ हामीलाई पनि अझै ल है गर्नुपर्छ है, अरू साथीहरू पनि गर्दै हुनुहुन्छ, हामी पनि गर्दैछौँ, सक्सेस भइन्छ। अब कामै नगरिकन ओछ्यान लडेर बसेर चाहिँ सक्सेस हुन गाह्रै छ, त्यही भन्न चाहन्छु म चाहिँ। अब कहाँ भने यहाँ छैन घाँस यार, पछि पछि लागेछ सम्झी। यस्तै छ माया, यसमै गाढा छ। यो काम नगरिकन चाहिँ म प्रगति गर्छु भनेर म चाहिँ यहाँबाट अमेरिका गएँ भने पनि मलाई सन्तुष्टि हुँदैन कि, त्यो भएर चाहिँ म परिवारलाई पनि साथै राखेर यी यस्ता अर्ग्यानिक चिजहरू खाँदै एमआरटी मल्टिपर्पज पर्माकल्चर एग्रो फार्ममा चाहिँ रमाइरहन सक्छु, मेरो जिन्दगी यहीँ बिताउन सक्छु कि। यो चाहिँ यामारा भन्ने ठाउँ हो, यहाँ एक्लास छ। यहाँ हाम्रो एउटा सम्धि आइज यो ठाउँमा अब खाना बस्नको लागि नि के दुःख भन्ने, खै सन्तुष्टि भन्ने हो क्या, दुःख छैन। तपाईँहरू खाना लाउनको लागि दुःख भयो भनेर हिँड्नुभएको हो भने तपाईँहरू गलत हुनुहुन्छ, त्यो चाहिँ 100मा 100%। अब यस्तो छ, केही गर्नु पऱ्यो भने यो फाँडिदिएको मात्रै हो के जाने नि अलि एकछिन। हामी चाहिँ यारा भन्ने ठाउँ पुगेर आएको, यो पनि याराबाट भागेर आएको हो। यसलाई मैले घिच्याउँदै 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 लिएर आएर यहाँ उपस्थित गराएको छु। यामारा चढ्दैछ, कति घुम्दो रहेछ यार यो मान्छे भन्नुभयो त्यसले चाहिँ। म न्युरो टिप्दैछु, पानी पनि लगाइयो अलिकति, यो त होइन क्या हो।
अलि राम्रो डुकु देखेपछि खाउँ खाउँ लागिहाल्छ। सिस्नो चाहिँ यारामा छ, यामारामा पनि छ। आउच, पानी अझै कमी भइरहेछ। हामीले तिनवटा धारो चाहिँ यहाँनिर लिएर आएर सिँचाइ गरेर यतिकोसम्म देख्न सकिन्छ। अब लक्ष्य त पैसै कमाउने हो हैन। सन्तुष्टिसहितको पैसा कमाउँदाखेरि, आफ्नै ठाउँमा बसेर कमाउँदाखेरिको सन्तुष्टि कस्तो हुँदो रहेछ त पैसाको मोहमा पनि आइज भन्ने चाहिँ हामीले त्यो विचार गर्नलाई के भयो आइज त्यही विचार गर्नलाई हामी हिँडिरहेका छौँ, यो लक्ष्यमा छौँ। यो चाहिँ हाम्रो एमआरटीको यो ग्रिन भएको चाहिँ प्रोपर्टी हो है, त्यसरी बुझ्दा पनि हुन्छ। तल चाहिँ ग्रिन हुन्छ भनेको येलो भएर मरेछ, समय दिन नसकेको भन्छु यसलाई हामीले नै। मेहनत गऱ्यो भने हुन्छ। तपाईँहरूलाई अझ राम्रो चिजहरू देखाइदिन्छु, धैर्य गर्नुहोस् न, हेर्नको लागि पनि धैर्य गर्नुहोस्। तपाईँले यो हेरे बापतको तपाईँलाई केही फाइदा छैन जस्तो लाग्छ भने त मेरै चाहिँ भन्नु केही छैन। त्यतिसम्म अहिलेसम्म हेर्नुभयो भने चाहिँ, यति भिडियो हेर्नुभयो भने र अब ए यसले चाहिँ गफै लगायो भने जस्तो सोच्नुहुन्छ भने प्रमाणहरू अब आउँछ। यो सुन्तला होइन, 6 मिनट पछाडि देख्दै हुनुहुन्छ यो सुन्तला फुल फुल्दैछ। यो एमआरटी मल्टिपर्पज पर्माकल्चर एग्रो फार्मको हो। यो ए गमलामा फलाउनेको भन्दा चाहिँ जमिनमा फलाउनेको चाहिँ प्रोडक्ट अलिकति बढी हुन्छ, राम्रो हुन्छ, नेचुरल हुन्छ होइन। अब गमलामा त खेती त गरिन्छ, अब हामी जस्तो किसानलाई अलिक चित्त बुझ्दैन। अब काठमाडौँमा बसेर हाइफाईमा बस्नेलाई त गमला नै ठिक छ होला, तर यो भनेको चाहिँ रियल सन्तुष्टि। यो प्वाल चाहिँ पातमा प्वाल परेको चाहिँ हाम्रै लापरवाही भनौँ न, हामीले नसकेको नभ्याएको अवस्थामा। हेर्नुहोस् यो सुन्तलाको बोट मर्न लागिसकेको थियो अवस्था, अनि यहाँ चाहिँ सिँचाइ मल अलिअलि व्यवस्था गर्दाखेरि यो यति सानो बोट छ, हाम्रो ग्राफ्टिङ हो एमआरटी मल्टिपर्पज पर्माकल्चर एग्रो फार्ममा सुन्तला यसपाला यो बोटमा फल्यो, अर्को त्यो बोटमा फल्यो, अनि यता तल पनि फुल खेल्दैछ भटाभटी। कागती यहाँ तलको बोटमा फुलेको छ, अनि यतापट्टि पनि छ, टन्न छ। अस्तिकै देखाएको थियौँ हामीले, हेर्नु होला। त्यो चाहिँ हामीले उता पनि राखेका छौँ। अब यता पनि पानी अलिअलि लगाइसकेर फेरि हामी तल हेड अफिस भनौँ न, मेरो अफिसतिर पनि पुग्नु छ, जागिरको पनि सवाल छ। अनि नेपालमै केही काम गरेर खाने भन्ने हो भने केही गर्न सकिन्छ, गर्नुपर्छ। गर्दै नगरी त अब सकिँदैन। अब एकैचोटि धेरै पैसा लिएर आएर मात्रै काम गर्छु म भन्ने लाग्छ भने त भन्नु त केही हुँदैन नि। जान्नुहोस्, विदेश पनि ट्राई गर्नुपर्छ। बाबुआमालाई पनि साथ दिने लक्ष्य हो भने अब नेपालमै गर्दा पनि हुन्छ, होइन म मेरो बुढी मेरो परिवार मात्रै भनेर सोच्ने हो, समाज नसोच्ने हो भने भोलि पर्सि त्यो म भन्ने शब्द पनि हराउँदै जान्छ। आफै नरहेपछि त्यो म यस्तो गर्थेँ, यो मेरो सम्पत्ति, यो त्यसको सम्पत्ति भनेर पनि त्यति महत्त्व छैन कि। जस्तै बाकै सम्पत्तिमा पनि बाउको सम्पत्तिमा रजाइँ गरेछ भने जस्तो रजाइँ मात्रै गर्दाखेरि त सम्पत्ति त अनलिमिटेड त पक्कै पनि कसैको बाउसँग छैन होला है। अब विनोद चौधरी त पैसाकै लागि दौडिरहेको छैन, त्यहीँ बस्न त। विनोद चौधरी त पैसाको लागि यस्तो दौडधुप गरिरहेको छ भने हामी कम उ हो र? पैसाले भरिपूर्ण भएको मान्छे होइनौँ, तैपनि सन्तुष्टि भयो भने चाहिँ जीवनमा एकदम बेस्ट हुन्छ भन्ने लाग्छ भने चाहिँ अब एउटा टिम बनाउने हो, लक्ष्यमा पुग्नको लागि काम गर्ने हो। अब सबै यस्तै काम गरिराखेकोहरूको पनि एउटा टिम भयो भने त्यो पनि झन् सहज हुन्छ। सबैले काम गर्नको लागि आइडियाहरू लिने दिने कामहरू हुँदै सबैजना मार्केटको कोही बजारको लागि लाग्ने, कोही कता लाग्ने गरेर कोहीले बजार दिने, कोहीले उत्पादन गर्ने गरेर लाग्यो भने युवा लाग्ने बित्तिकै देश बन्छ। 2 वर्ष 4 वर्ष हामीले लगाएको 1 वर्ष 1.5 वर्ष भयो, हामी यतिको हुँदैछौँ भनेपछि अब आफूले गर्न सक्ने क्षेत्रमा हात हाल्नुहोस्। कृषिबाटै छ बबाल आम्दानी, पाठो चरिरहेको छ। यो चाहिँ एउटा मात्रै भएर हो, अब धेरै चाहिँ हाल्नुहुन्न, अहिले बगैँचा सानो छ। यो चाहिँ मेरो पछि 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 लाग्ने भएर यहीँ राखिदिएँ। यस्तो छ जिन्दगी। अब नेताकै पछि लाग्ने हो भने पनि पेट पाल्नलाई त पुग्छ, तर समाजमा थुक्क त्यो त फलानु पार्टीको रे, अनि उसले जुन अभिभावक आफ्नो परिवारलाई पनि छोडेर अभिभावक त पार्टीको नेतालाई गरेर हुन्छ नि त। त्यो पार्टीको नेतालाई अभिभावकत्व दिँदाखेरि उसले चाहिँ असल अभिभावकत्व चाहिँ निभाउन सकेको अवस्था छैन। ऊ आफै चाहिँ प्रत्येक ठाउँमा चाहिँ तानिराखेको छ भने तिनीहरूसँग चाहिँ ल मेरो चाहिँ अब मैले लिएँ यो चिज चाहिँ मेरो लागि हो भनेर जाँदाखेरि त त्यहाँनिर नि अपमानै त सहिन्छ नि। यस्तो अहिलेको सन्दर्भ चाहिँ के भने तपाईँको देशमा नेपालमा केही पनि हुँदैन, नेपालमा केही गर्न सकिँदैन, केही छैन, स्कोपै छैन। अब 50,000 चाहिँ नेपालमा जागिर छ, अब 50,000ले के गर्नु, लाख कमाउनको लागि म चाहिँ अर्को ठाउँ जान्छु वा एब्रोडमा गएर चाहिँ कमाउँछु भन्नुहुन्छ भने तपाईँ पनि रोग बोकेर नेपाल आउने हो। तपाईँको त्यो जुन म भन्ने शब्दको त्यो घमण्डलाई चाहिँ तपाईँको फेरि घरबारीको जुन बारीमा भएको स्पेसहरू हुन्छ नि तिनीहरूले फेरि गिज्याइरहेको हुन्छ। तपाईँसँग भएको जमिनहरूलाई चाहिँ मजासँग प्रयोग गरेर केही हदसम्म आफूले त्यसमा चाहिँ पसिना बगाउनु भयो भने त 20औं वर्षसम्म चाहिँ तपाईँलाई बसेर खानाको लागि त परिवारसँग बसेर रमाइलो सुख दुःखको काम गरेर बिहान चाहिँ चिया बनाएर दिए चाहिँ टक्क खानको लागि पनि आफ्नै घरमै होस्, त्यस पछाडि बेलुकाको भात वा ढिँडो चट्ट नजिक घर नजिक यसो केही पर्दाखेरि पनि आउनु जान भ्याउने वा चाहिँ सम्पर्क हुने त्यस्तो ठाउँहरूमा चाहिँ आफूले इन्भेस्ट गरेर सँगै बसेर बेला बेलामा यसो हप्तामा एक दिन भए पनि त सँगै बसेर खाना खाएर अहिले त्यो दुःख त्यति हो, घरमा चाहिँ बस्न पाइँदैन भन्ने मात्रै हो। तर अबको 10 वर्ष पछाडि त सबै बारीमै बसिराख्नुपर्छ भन्ने छैन नि। त्योभन्दा पछाडि त नेपालमा आफ्नै बिजनेसमा पनि बस्न सकिन्छ। त्यसको लागि सिधै एकैचोटि ठुलो त हुँदैन। माया चाहिँ बिरुवालाई माया नगरे हुँदैन। यो बिरुवालाई चाहिँ यसरी सबैले लगाएर यस्ता बिरुवाहरू आइज आइज आ किनेर लगाएर चाहिँ सबैले उत्पादन गर्न सके विदेशबाट आउने चिजहरूलाई रोकेर नेपालको उत्पादनहरूलाई चाहिँ अझ बढी मार्केटमा फिजाएर, जस्तै अब मकै कोदो हामीले खाने मान्छे मात्रै छ, अब गर्ने मान्छे छैन। हेर्नुहोस्, तपाईँहरूलाई अर्ग्यानिक चाहिन्छ, सस्तोमा चाहिन्छ फेरि। अनि त्यो भए पछाडि त इन्डियाबाटै आउनु पर्यो कोदो मकै फापर सबै चाहिँ विदेशबाटै लिएर आएर चाहिँ खाएर पनि सबै पैसा विदेशमा पठाएर नै हुँदैन, नेपालमै राख्नुपर्छ। केही किसानहरूले चाहिँ रियल किसानहरूले ठिक मूल्य पाए, तपाईँहरूले किन्ने मूल्यमा चाहिँ तपाईँले किसानकै सामग्री चाहिँ ओरिजिनल किनिदिनु भयो भने किसान माथिल्लो स्टेपमा हो, होइन भने तपाईँले अहिले जुन किनेर खानुभएको छ त्यसले चाहिँ मेरो अनुमानमा किसान माथिल्लो स्टेपमा जाँदैन, त्यो चाहिँ विदेशी नै चिज हो। धेरै यहाँ हाम्रो श्याम भन्दा लाग्नु हुँदैछ। यो कहाँनिर छ? यसमा हो, त्यहाँ रहेछ तल्लोपट्टि। मर्न लागिसकेको छ दादाभाइहरू। आइज, यहीँ छु त, यहीँ म होइन त, चिनेन माछालाई भत्वा अघि नै बोकेर ल्याएको त अहिले त तँको हो भने जस्तो पो गर्छ त। आइज हेर्नुहोस्, रोड छ हौ यतापट्टि ट्याक्क। यो चाहिँ गफला हो। के गर्नु, युवाहरूलाई खालि विदेशै जानु परेछ। एकैचोटि धेरै पैसा कमाउने भने छ, 15-20 लाख कमाउँछन्, रोग लिएर आउँछन्, त्यो सक्छ। फेरि 36% ब्याज, रोगी शरीर, जिन्दगी, त्यही सोचेर नै खाडी नै चाहिँ नदौडिहालौँ कि भनेर चाहिँ यो अरू खाडी गएँ, म चाहिँ पहाड आएँ। यसो अस्तो छ अस्तो। ओ आइज ल, यहाँ आइज। आउँदैन रे, फुर्सद छैन। उता पनि पानी लगाइरहेको छ दुई ठाउँ, यसोमा तिन ठाउँ हुन्छ। खानेपानी छ, व्यवस्था गर्नुपर्छ, गरेपछि भइहाल्छ। अब हाम्रो त आफ्नै पानी हो यहाँ मराएको। यहाँ लगाएर यता जाने बनाइराख्नुपर्छ पानी, अनि त्यता जान्छ नि त। भरे भाइ आउँछ। अब यो लागिरहेको छ नि, यो अलिक सुक्खा पर्ने हो। भरे भाइ आउन्जेलसम्म यो पानी यहीँ लागिरहन्छ। भनेको भन्न चाहिँ के हो के हो, यता आउँदैन त, कुलो भनेको। 20 mm गयो। अब भात खान जानुपर्छ क्या र। आइज जाउँ आइज, भात खाने, ड्युटी गर्ने, भरे घर जाने। आ ल आइज। घर, समुद्र सरको घर बारी। यो चाहिँ बोरा राखे हाम्रो अनुहार देखाउनलाई। आइज रोडमा आइसक्यौँ। यस्तो सेन्टर सेन्टर छ ठाउँ त भन्नु नआउने बस्नेको। आइज न यता यता, म ढोका लाउँछु। अब घर जाने तल। चाबी लाउनुपर्छ फेरि। तपाईँहरूको त्यस्तो चाबी हुँदैन हाम्रो। हाम्रो चाबी यस्तो हो, ढोकामा चाबी लगाएर त्यता होइन, यता यहाँ आइज त। कुरै कुरो लाएर नाटक नि। भैयाजी अघि नै हिँड्न नमानेर मैले चाहिँ भैयाजीलाई बाँधेर ल्याएको। अहिले नि बाँधिरहेको छु, अनि छोडिदिन्छु। त्यति भएपछि अब पछि लाग्न थाल्यो। लाइछ। बोका लिएर आएको गाइस, बोका हेर्ने हो, बोका लिएर आएको बोका गाइस। आइज, म गएँ है।